हेलो साथी हो, आज म हजुरहरूलाई हाम्रो बारी देखाउन जाँदैछु। फाइनल्ली हामीले रोपेको काउली हेर्न जाँदैछौँ। खै हामीले हालसालै सारेको काउली ल हेर्नुहोस्, यो सराई हालसालै हो। चट्ट लाएर यसरी काउली सार्यौँ दुईटा टनेलमा। काउलीमा अलिअलि मसिनो मसिनो साग काहीँ काहीँ उम्रिँदैछ। अब यहाँ माथितिर यस्तो मजाले लौकाको झाल छ। खासै धेरै लौका त फल्या छैन, तैपनि झाल चाहिँ राम्रो छ जे भए नि। हाम्रो काउली बारी दामी छ भनौँ न। यसमा भन्दा यसमा धेरै जसो साग उम्रिया रहेछ। ठिकै छ, खासै काउली पनि मर्या रहन्छ। अलि चिसो भएको ठाउँमा चाहिँ मजाले साग उम्रिएको छ। ल हेर्नु होला, चिसो भएको ठाउँको साग कस्तो मस्त उम्रिया छ। अब यो भयो साग। टमाटरको अवस्था यस्तो थियो, यस्तो थियो झाल हामीले फाँडेको, फाँडेर साग काउली हाल्यौँ। माथि फर्सी छ। यो फर्सी हेर्दा जति राम्रो देखिन्छ नि, फलाउन त्यति नै गाह्रो। फागुन चैतदेखि लगाएको फर्सी यिनदिन आएर अलिअलि एउटा दुइटा चिचिला लाग्न लाग्यो। यत्रो समयसम्म यो फर्सी फलेन। यस्तो झिँगे बारुलाले ठाउँ ठाउँ टोकिदिन्छ, अनि फ्यात फ्यात कुहिने झर्ने। यो झिँगे बारुलाको लागि केही उपाय छ भने सिकाइदिनुहोस्। यो फर्सी असार साउनबाटै फलाउन सकिन्छ, एउटा दुइटा फल्छ पनि, तर असोज भदौ असोजमा जतिको असार साउनमा अडिँदैन, टिक्दैन। यो सब यसको कारण भनेको झिँगे बारुलो छ। जस्तो सानो एउटा सुइरोले सुइरो गाडिदिन्छ, यो कुहिन्छ, झर्छ। के गरी यसलाई यसको उपाय केही सिकाइदिनु होला साथी हो। हेलो फाइनली साथी हो, यसपालि यो झालमा एउटा फर्सी नफलिकन पुरै बाँसा झाङसम्म ढाकिसक्यो। फर्सी नफलिकन झाल अब काट्न सुरु भयो। अब यहाँ हामी चट्ट लाएर साग गर्न, काउली रोप्न झाल फाल्न सुरु गऱ्यौँ। यस्तो छ झालको अवस्था। सबै त्यो झिँगे बारुलाले खाइदियो फर्सीको चिचिला जति, एउटा नि फर्सी फलेन। पोहोर परार कति मजाले फल्थ्यो, यसपालि यो झालमा चाहिँ फलेन, अरू झालमा चाहिँ अलिअलि फलो। कम त फिजारिया छ, फिजारिन फेरि चट्टमा बासा झाङसम्म पुगिसक्यो। यत्रो बासा झाङसम्म पुगिसक्दा पनि फर्सी भने खासै फलेन। साग जे भयो भने यत्तिको उम्रियो। अब चट्ट बाक्लो छ, छाँट्दा सार्दा आधी खेतलाई पुग्ने साग भयो यसपालि। यसपालि सागै साग लगाइया छ। ल साग बेच्ने साथीहरूले बेलैमा सम्पर्क गर्नुहोला। दसैँ तिहार पछिबाट गाडीको गाडी साग आउने भयो हाम्रो पनि। हेर्नुहोस्, अहिले भर्खर उम्रिन सुरु हुँदैछ।